बडे भाग मानुष तनु पावा, सुर दुर्लभ सब ग्रन्थनि गावा। तुलसीदासजी महाराज। यो मानव देह अत्यन्त भाग्य, हाम्रो करोडौं जन्मको जब पुण्य कर्म जागृत भएर आउँछ अनि त्यसमाथि पनि केवल त्यतिले मात्रै पुग्दैन, त्यसमाथि पनि जब भगवानले कृपा गर्नुहुन्छ अनि बल्ल मानव देह मिल्छ। जन्मान्तर सहस्त्रैस्तु मनुष्यत्वम हि दुर्लभम, महाभारत। हजारौं पटक 84 लाख योनिमा घुम्दा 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 पनि जरुरी छैन मानव देह मिलोस्। कतिपयको सोचाइ गलत सोचाइ हो, कतिपय यही सोच राख्छन् कि एकचोटि एक राउन्ड 84 लाख घुम्दाखेरि एकपटक मानव देह मिल्छ। यो होइन। लाखौं करोडौं पटक 84 लाखमा घुम्दा घुम्दा पनि जरुरी छैन मानव देह मिलोस्, त्यति दुर्लभ मानव देह हो यो। दुर्लभम मानुषम जन्म प्रार्थ्यते त्रिदशैरपि, नारद पुराण। यो मानव देह अत्यन्त दुर्लभ हो। अब कति दुर्लभ हो? शास्त्रमा त केवल दुर्लभ दुर्लभ बताइयो, सन्तहरूले पनि दुर्लभ बताउनु भयो। अति दुर्लभ तिनो गोविन्द राधे, नर तनु श्रद्धा गुरु शरण बता दे। राधा गोविन्द गीत हेर्नुहोस्, वेदशास्त्र सन्त सबैले दुर्लभ बताउनु भयो, तर कति दुर्लभ त नि एउटा आइडिया त हामीलाई हुनु पर्यो नि। यसको उत्तर बुद्ध भगवानले दिनुभएको छ। एकपटक बुद्ध भगवानले सत्सङ्ग गराउँदै हुनुहुन्थ्यो र अचानक उहाँका प्रमुख शिष्यमध्ये आनन्द हुनुहुन्थ्यो। उहाँलाई सोध्नुभयो बुद्ध भगवानले, आनन्द तिमीलाई यो मानव देह मिलेको छ, यो मानव देह पाएर के तिमी खुसी छौ? आनन्दले भन्नुभयो, गुरुदेव म खुसी छु, तर जुन एउटा भित्रबाट फिल गरेर बताउनु पर्ने थियो त्यो आवाज आएन, सतही आवाज आयो। सतही आवाज भन्नाले बुझ्नु छ नि, एउटा भिखारीले भिक्षा माग्दा कसरी माग्छ? यदि टन्न ऊ अगाएको छ भने भगवानको नाममा 2 रुपियाँ दिनुहोस् भनेर माग्छ नि, होइन र? तर वास्तवमै ऊ भोको छ, खान पाएको छैन 2 दिनदेखि भने रोएर माग्छ। उसको भित्री अवस्था, भित्री जुन भाव हो त्यो बाहिर प्रकट हुन्छ। आनन्दको पनि भित्री भाव कुनै प्रकट भएको थिएन। साधारण ढङ्गमा गुरुदेव म खुसी छु। बुद्ध भगवानले प्रश्न गर्नुभयो, आनन्द मलाई बताऊ, एउटा समुद्रको तल एउटा कछुवा छ, जुन कछुवा 100 वर्षमा एक पटक श्वास लिनको लागि सतहमा आउँछ, 100 वर्षमा एक पटक। र त्यो सतहमा एउटा काठको टुक्रा छ, त्यो काठको टुक्राको बीचमा एउटा प्वाल छ र सतहमा भएको त्यो काठ पानीको जुन छाल हुन्छ नि, छालले बगाएर घरि कता घरि कता, त्यो त स्वाभाविक हो, एउटै स्थानमा निश्चित स्थानमा त त्यो हुँदैन। तर मलाई बताऊ कि त्यो कछुवा 100 वर्षमा श्वास फेर्नको लागि माथि जाने क्रममा संयोगवश त्यो काठ पनि छालले बगाउँदै बगाउँदै ठ्याक्कै त्यहीँ ल्याओस् र कछुवाको गर्दन काठको प्वालमा फसोस् श्वास लिनको लागि माथि उठ्दा, यसको सम्भावना कति छ? सोच्नुहोस्, हाम्रो लागि नै हो यो प्रश्न। 100 वर्षमा अब त्यो काठ त कता होला होला, उता जापानतिर छ कि उता इन्डियातिर छ कि अस्ट्रेलियातिर पुग्यो कि पानीको छालले बगाएर जता पनि हुनसक्छ नि, होइन र? आनन्दले उत्तर दिए, गुरुदेव सम्भव छैन। बुद्ध भगवानले फेरि प्रश्न गर्नुभयो, त्यो के यो वास्तवमै असम्भव हो त?
सम्भावना नै छैन। अझै गम्भीर विचार गर्नुभयो आनन्दजीले र बताउनुभयो, गुरुदेव, यदि त्यो कछुवा पनि सधैँ बाँचिरहोस्, अमर होस् र त्यो काठ पनि कहिल्यै नकुइयोस् भने सम्भव छ करोडौँ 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 वर्षमा यस्तो संयोग बन्न सक्छ कि कछुवा पनि श्वास लिनको लागि सतहमा आएको बेलामा त्यो काठ पनि बगाउँदै बगाउँदै त्यहीँ आएर त्यो प्वालमा त्यो कछुवाको गर्दन फसोस्, यो सम्भव छ। त्यसपछि बुद्ध भगवानले बताउनुभयो, यो मानव देह मिल्नको लागि त्योभन्दा पनि दुर्लभ संयोग चाहिन्छ। यति सुन्नासाथ आनन्द उठेर अत्यन्त हर्षित भएर नाच्न थाल्नुभयो कि मलाई यति दुर्लभ मानव देह मिल्यो। यहाँहरू आफै कल्पना गर्नुहोस्, विश्वमा कतिजना मान्छे छन् अहिले? 7-8 अरब। सायद यहाँहरूमध्ये अधिकांशलाई यो पनि थाहा होला कि एक थोपा पानीमा जति विश्वभरि मनुष्य छन् त्योभन्दा बढी जीवात्मा छन्। एक थोपा पानीमा। अब सोच्नुहोस् त पुरा विश्वमा कति जीव होलान्? अनन्त जीव छन् नि। त्यसमध्ये केवल यति थोरै मनुष्य छन्, 7-8 अरब अनन्त मध्ये। कति दुर्लभ संयोग, कति दुर्लभ अवसर हामीलाई प्राप्त छ, कल्पना गर्नुहोस् त। तर हामीले यसको महत्त्व बुझेनौँ। हेर्नुहोस्, यो मानव देहको महत्त्व बुझ्नु यो फिलोसफीको पहिलो कदम हो। दर्शनशास्त्र यदि हामीलाई बुझ्नु छ भने पहिलो प्रश्न या पहिलो उत्तर हाम्रो यही मानव देहसँग सम्बन्धित हुनुपर्छ। एकपटक गरुडजीले कागभुसुण्डीजी महाराजसँग 7वटा प्रश्न गर्नुभयो, अध्यात्म सम्बन्धी, फिलोसफी सम्बन्धी। केवल 7वटा प्रश्न, जति पनि प्रश्न हुन सक्छन् ती सबलाई छाँटेर मुख्य मुख्य मूल मूल 7वटा प्रश्न गर्नुभयो टोटल। त्यसमा पहिलो प्रश्न के थियो? प्रथम ही कहु नाथ मति धीरा, सब ते दुर्लभ कवन शरीरा। हे महाराज, सर्वप्रथम त मलाई यो बताउनुहोस् कि सबैभन्दा दुर्लभ शरीर कुन हो? कागभुसुण्डीजी महाराजले उत्तर दिनुभयो, नर तनु सम नहीं कवनिहु देही, जीव चराचर याचत तेही। यो मानव देह समान अरू कुनै पनि देह छैन र चराचर जीव, चराचर जीव भन्नाले सबै जीव केवल मानव देह चाहन्छन्। मनुज देहमिमं भुवि दुर्लभं समधिगम्य सुरैरपि वाञ्छितं विषयलम्पटतामपहाय वै भजत रे मनुजा कमलापतिम। आदि जगद्गुरु श्री शङ्कराचार्यजी उहाँ भन्नुहुन्छ कि यो मानव देह अत्यन्त दुर्लभ हो। सुरैरपि देवताहरू समेत यो मानव देह चाहन्छन्। देवताहरू समेत। हामीले त सुन्ने गरेका छौँ स्वर्गमा अत्यन्त सुख छ, सुनेका छौँ नि, तर वास्तवमा त्यो होइन, स्वर्गमा पनि सुख छैन। ब्रह्म भुवना लोका पुनरावर्तिनो अर्जुन, गीता 8:16।
स्वर्गको त के कुरा गर्नु र ब्रह्मलोकसम्म पुगेर पनि जीवको पतन हुन्छ। फेरि कुकुर बिरालो कीट यो फट्याङ्ग्रा किरा सब बन्नुपर्छ, त्यहाँसम्म पुगेर पनि स्वर्गको त कुनै स्थान नै छैन। पछि म चर्चा गर्नेछु स्वर्गको बारेमा। स्वर्गका जो राजा हुन् इन्द्र, जसलाई हामी यज्ञादिक कर्ममा आहुति पनि दिन्छौँ, इदम इन्द्राय नमः स्वाहा गरेर, ती इन्द्र समेत यो मानव देह चाहन्छन्। अघि तुलसीदासजी महाराजले पनि बताउनु भयो नि, बडे भाग मानुष तनु पावा सुर दुर्लभ। चाहन्छन् त चाहन्छन्, चाहेर मात्रै पाउँदैनन्। उनीहरूको लागि पनि यो मानव देह मिल्नु अत्यन्त दुर्लभ हो, स्वर्गका राजा इन्द्रलाई पनि। हेर्नुहोस्, यस सम्बन्धी एउटा अत्यन्त सुन्दर प्रसङ्ग छ। एकपटक इन्द्रलाई लागेछ कि म त स्वर्गको राजा हुँ, त्यसैले मेरो पनि एउटा आलिशान एकदम भव्य महल हुनुपर्छ। उनले विश्वकर्मालाई बोलाए र भने कि हेर, एउटा यस्तो महल बनाऊ जस्तो महल तिनै लोकमा नहोस्। तिनै लोक भन्नाले भू भुव स्वः, यो तीनवटा लोकमा त्यस्तो महल नहोस्, त्यति भव्य महल बनाऊ। अब इन्द्रको आज्ञा विश्वकर्माले बनाउनै पर्यो। विश्वकर्माले सुरु गरे र एक वर्ष बितेपछि इन्द्रलाई लाग्यो मैले अर्डर दिएको थिएँ, जानु पर्यो हेर्न कस्तो बनेछ। यता विश्वकर्माले केही बनाएकै थिएनन्, उनले कुनै केही मेसै पाएनन्, कस्तो बनाउने के बनाउने केही मेसो मिलेन। तर सुने कि इन्द्र आउँदैछन् हेर्नको लागि। अब फसाद भयो, यता केही पनि बनाएको छैन, उता राजा आउँदैछन् हेर्नको लागि। उनले मनमा नै भगवानलाई प्रार्थना गरे कि हे प्रभु बचाइदिनुहोस्, सङ्कट आइपर्यो। र भगवानले बाटोमै एउटा ब्रह्मचारीको रूप धारण गरेर इन्द्रलाई सोध्नुभयो, ए इन्द्र के छ हालखबर? इन्द्रले देखे, प्रणाम गरे, ब्रह्मचारी ब्राह्मण। ती ब्राह्मणले इन्द्रलाई सोधे के गर्दैछौ, कहाँ जाँदैछौ? इन्द्रले भने अहङ्कार त स्वाभाविक हो, स्वर्गका राजा, छुट्टै साधारण हाम्रो जस्तो गरिब देशको नेताहरूलाई त आफ्नै छुट्टै अहङ्कार हुन्छ, स्वर्गका राजा। ए ब्राह्मण देवता, म मेरो महल हेर्न जाँदैछु, यति सुन्दर महल छ, मैले आज्ञा दिएको छु विश्वकर्मालाई बनाउनको लागि, त्यो महलको निरीक्षण गर्न जाँदैछु। भगवानले एउटा कमिलाको ताँती देखाइदिनु भयो, अत्यन्त लामो, र सोध्नुभयो इन्द्र के देख्यौ तिमीले? इन्द्रले हेरेर भने महाराज कमिलाको ताँती, कैयौँ मिल लामो ताँती। भगवानले बताउनु भयो कमिला त कमिला नै हुन्, तर यी जति पनि तिमीले कमिलाहरू देख्यौ ती सबै त्यो आसनमा बसिसकेका छन् जुन आसनमा तिमी आज छौ। इन्द्र झस्किए, अर्थात् यी सबै स्वर्गका राजा इन्द्र बनिसके। भगवानले भन्नुभयो बने त, तिमीलाई के लाग्छ एकपटक इन्द्र भएपछि सधैँको लागि इन्द्र कोही रहिरहन सक्छ र? होइन, इन्द्रको पनि सीमित आयु हुन्छ। मैले पहिलो दिनमा यहाँहरूलाई युगको बारेमा बताएको थिएँ। कलियुग, द्वापर युग, त्रेतायुग, सत्ययुग, चतुर्युग मिलाएर 43,20,000 वर्ष हुन्छ। जब 71 पटक चतुर्युग बित्छ, त्यो भनेको 30,67,20,000 वर्ष, त्यति लामो इन्द्रको आयु हुन्छ एक मन्वन्तरको। इन्द्रलाई बल्ल बोध भयो, ओहो म सधैँ इन्द्र रहिरहन पाउँदो रहेनछु, अर्थात् मेरो पनि अन्त्य हुने निश्चित रहेछ र त्यसपछि म पनि यसै गरी किरा फट्याङ्ग्रा कमिला बन्नुपर्ने रहेछ।
उसलाई ग्लानी भयो। त्यत्तिकैमा भगवान त त्यहाँबाट अन्तर्ध्यान हुनुभयो र भगवानको प्रेरणाले लोमस मुनि आइपुग्नुभयो। लोमस मुनि एउटा कमण्डलु र एउटा चकटी, उहाँसँग यही दुईटा चिज थियो, एउटा कमण्डलु थियो, एउटा चकटी थियो। लोमस मुनिलाई देखेर इन्द्रले प्रणाम गरे र सोधे, महाराज हजुरको परिचय, म दुखी छु। यदि कसैको सपना टुट्यो भने दुखी हुन्छ नि। उसको सपना थियो कि म सधैँ स्वर्गको राजा हुन्छु, त्यो सपना टुट्यो। लोमस मुनिले आफ्नो परिचय दिनुभयो, इन्द्र मेरो नाम लोमस हो। इन्द्रले सोधे, महाराज हजुर कता बस्नुहुन्छ, निवास हजुरको कहाँ छ, के छ, कताको हुनुहुन्छ? लोमस मुनिले उत्तर दिनुभयो, इन्द्र यति छोटो त आयु छ, यसको लागि कहाँ घर बनाउनु, जहाँ रात पर्छ म त्यही यही चकट्टी ओछ्याउँछु, सुत्छु, भोक लाग्यो भने कमण्डलुमा भिक्षा माग्छु, खाना खान्छु। लोमस मुनिको शरीरको विभिन्न भागबाट रौँहरू झरेको थियो। रौँ झरेको कारणले टाटे पाङ्ग्रे थियो। इन्द्रलाई एउटा जिज्ञासा भयो, कौतूहलता भयो र त्यस कारणले सोधिहाले, महाराज हजुरको यो विभिन्न शरीरको भागबाट रौँहरू झरेका छन्, यसको रहस्य के हो? लोमस मुनिले बताउनु भयो कि यसको एउटा कारण छ। जब स्वर्गको एउटा इन्द्रको आयु सकिन्छ त्यसपछि मेरो शरीरबाट आफसे आफ एउटा रौँ खस्छ। यही प्रकारले जब मेरो सबै रौँ मेरो शरीरबाट झर्छ अनि मेरो आयु पनि सकिन्छ। यति सुनेपछि इन्द्रको मनमा लाग्यो, बाफ रे बाफ रे बाफ, म जस्तो इन्द्रको आयु सकिँदाखेरि उहाँको एउटा रौँ झर्ने रहेछ भने उहाँको आयु त कति हो कति हो। त्यसमाथि उहाँ भन्नुहुन्छ यो छोटो आयुको लागि कताको घर बनाउनु, अनि म जाबो अहङ्कारको कारणले गर्दा आलिसान महल बनाउन खोज्दैछु। यो सोचेर पूर्ण वैराग्य भयो। अब त्यसपछि के गर्न गए? साधना गर्न गए, ध्यान गर्न गए। वैराग्य भयो, सब महल पनि चाहिएन मलाई, स्वर्गको राजा पनि हुनु परेन, म भगवानलाई प्राप्त गर्छु, किनकि मैले गल्ती गरेछु, स्वर्गको लागि प्रयत्न गरेँ। यदि कसैले 100वटा अश्वमेध यज्ञ गर्यो भने ऊ स्वर्गको राजा हुन जान्छ, इन्द्र हुन जान्छ। मैले त्यो गलत कार्य गरेछु, त्यसैले अब म भगवानलाई प्राप्त गर्नको लागि साधना गर्छु। यही ठानेर इन्द्र गए एकान्तमा गएर साधना गर्नको लागि। देवगुरु बृहस्पतिले थाहा पाउनुभयो। थाहा पाइसकेपछि उहाँ जानुभयो, गएर इन्द्रलाई सम्झाउनु भयो, हेर अब तिमीले केही पनि साधना गर्न सक्दैनौ, किनकि तिमीले जे गर्न सक्थ्यौ त्यो मानव देहमा गर्न सक्थ्यौ। मानव देहमा त तिमीले स्वर्गको लागि कर्मकाण्ड गर्यौ, त्यसको फलस्वरूप तिमीले स्वर्ग प्राप्त गर्यौ। अब यदि तिमीमाथि भगवानले विशेष कृपा गरेर फेरि कुनै बेला मानव देह दिनुभयो भने त्यति बेला तिमी फेरि भगवानलाई प्राप्त गर्नको लागि साधना गर्न सक्छौ। यो देवताको योनिमा, देव योनिमा सम्भव छैन। यो हो मानव देह। यति महत्त्व छ मानव देहको। हितोपदेशमा बताइएको छ, आहार निद्रा भय मैथुनञ्च सामान्यमेतत् पशुभिर्नराणां ज्ञानं हि तेषामधिको विशेषो ज्ञानेन हीना पशुभिः समाना। आहार भोजन, निद्रा, भय, मैथुन, यी चारवटा कुरामा तुलना गर्ने हो भने मनुष्य अरू पशु समान छ। तर वास्तवमा अहिले कलियुगमा आजको समयमा यी चारैवटा कुरामा पनि हामी पशुभन्दा गए गुज्रेका छौँ। जस्तै आहार, पशुहरूले नेचुरल खाना खान्छन्, होइन र? घाँस पात उनीहरूको जे आहार हो नेचुरल रूपमा ग्रहण गर्छन्। हामी त तरकारीलाई पनि भुटेर, त्यसमा खुर्सानी राखेर, अनेक गरेर झानेर, भयभरको भिटामिन प्रोटिन नष्ट गरेर अनि खान्छौँ, होइन र? बच्चाहरूले पनि हिजो आज सबै जङ्क फुड खान्छन्। 3 जना मध्ये 1 जना बच्चाहरूको किडनी सम्बन्धी केही न केही समस्या छ। किन? जङ्क फुडले गर्दा। हामीलाई नेचुरल खाना मन पर्दैन। त्यसैले हाम्रो आहार पशुको भन्दा पनि निम्न स्तरको छ। निद्रा, पशुहरू चाहे कुनै पनि पशु हामी लिउँ,